बाले उन्ताका त कच्छात लाउँथे, भोटो लाउँथे। अनि बा बिसिडाबाट टाढा भयो भने बाको कच्छा लाएर भोटो लाएर भैँसी दुहिदिन्थेँ। हेर्नुहोस्, भैँसी दुहिदिन्थेँ, गोबर फाल्थेँ, भैँसी दुहिदिन्थेँ।
ए।
अनि बाले ल्याऊ त गोबर ल्याऊ त भैँसी दुहुन पर्यो भन्नुहुन्थ्यो बाले। मैले भैँसी दुहिदिएँ बा भन्थेँ, ए दियो तिमीलाई भने तपाईँको भोटो कच्छा लगाइदिएँ दियो भनिदिन्थेँ। अनि बाटोलाई जहाँ गयो नि म त ठुली भयो नि बाको भोटो कच्छा लगाइदिने अनि भैँसी दुहिदिने, त्यस्तो गरिदिन्थेँ।
ए। उम्, अँ, ए,
हेर्नु सानो सानो दिन है, केटकेटी सानो सानो बुन्टा बुन्टी बस त्यही दिन जस्तो।
उम्, उम्,
अनि त्यस्तो दिन त कहिले आउँछ र है, आउँदैन नि। त्यही दिन सम्झिन मन लाग्छ मलाई। मलाई बाको आमाको भन्दा दाइ एउटै हुन् बाबु। हेर्नु दाइलाई सम्झिँदा अति छाती चिरिन्छ मेरो।
उम्। सबभन्दा बढी के कुरा सम्झना आउँछ?
दाइले यस्तो गर्थ्यो मेरो दाइले, मेरो भान्जा भान्जीलाई दुःख कटाउन्न, अर्का मान्छे राम्रै गर्छु भन्नुहुन्थ्यो, राम्रै गर्नुहुन्थ्यो। त्यही दाइको याद आउँछ। बाबामा त बुढाबुढी भएपछि त म आफै जाने बेला हो। भ्याएर आइयो अहिले नाति नातिना अब अर्को जमाना भन्न नि शर्मै लाग्छ बाबु है।
उम्,
3-4 वर्षसम्म मुखै बोलिएन हेर्नुहोस्, बोल्नै शर्म लाउँथ्यो।
उम्, उम्, उम्,
अनि उहाँ गयो लिन यहाँबाट लिन जान जाऊ छोरी घर त जानुपर्छ जाऊ भन्ने आमाले, म त जान्न, म जान्न भन्थेँ। म कोदालो काट्न ला आमाले भन्दा मैले छिटो काट्ने क्या, सानो सानो केटकेटी भसा भसा पारी यसो यसो अरे माटो झार्नु छैन, धेरै नै बिउ काटी छोरीले लगेर भन्ने।
उम्, उम्,
अनि जिलाउन आज बाउसै पाएन, म जिलाउँछु बा, यति सानो सानो केटीले कहाँ जिलाउँछ त नि, छोरी थाक्छ हुँदैन भन्थेन आमाले। अनि खेतालै पाइएन, अलिअलि म जिलाउँछु अलिअलि छोरीले जिलाउँछ क्यारी त नि भन्नुहुन्थ्यो बाले।
उम्,
अनि म 6 जना खेतालाले नि जिलाइदिन्थेँ हेर्नुहोस्, जिलाइदिन्थेँ।
ए।
ए म त पढ्दिनँ बा, म पढ्न जानिनँ भनेर बाख्रा हेरेर दुकुरुन्थ्यो, बुद्धि त्यस्तो आउँथ्यो।
अहिले कतिको पछुतो लाखानी पढ्न नपाएर
अहिले त पछि त लाउने भयो नि हेर्नुहोस्, त्यसलाई बा आमाले पढ तिमीहरू नि पढ, छोरीहरूले नि पढ्न पर्छ भन्न, उ त्यसलाई पढ्न भन्दा म त बाख्रा हेर्न जान्छु भन्ने, बाख्रा हेर्न जाने, यति यति पातीका सिठा भाँच्ने, मुठो बान्ने, ल्याउने। कस्ता गफ अरे नि, अब यस्तो अरिन्थ्यो उस्तो अरिन्थ्यो, यस्ता ठाउँ गइन्थ्यो, यस्तो काम गरिन्थ्यो।
तपाईँलाई?
अहिले हामीले आज अहिलेकाले हामीले काम गरे जस्तै मान्दैनन्, हामीले के अरे थियो र भने जस्तो हुन्छ भनिन्छ, त्यस्तै गफ गरिन्छ, त्यस्तै गफ गरिन्छ। अब आजकलका हाम्रो कुरै मिल्दैन बाबु।
उम्,
दोभान खोला जाइन्थ्यो, पारिपाखा गइन्थ्यो, त्यसरी घाँस काटेर ल्याइन्थ्यो। ए कनबाराङ खेती गर्थे, कनबाराङ गएर गोड्न गएर आएर घर आएर छोरछोरीलाई दुध खुवाएर फेरि त्यही मेला नि गइन्थ्यो। अहिले पो पल्लो गएर काम गरेर गएन, यहाँ छोरछोरी रोखन भने ए मेला ल्याइदिएन भन्छन् अहिलेकाले, त्यस्तो छ।
उम्।
त्यति दुईटी बहिनीहरूलाई भात पकाएर खान दिने, आफूले खाने, अनि ती भाँडा माझ्ने, अनि बेलुका बाबाआमा आउँदाखेरि भात पकाएर राख्ने।
कहिले सुखले बस्न पाउने दिन आयो कि आएन नि?
पाइएन पाएर त्यस्तो दिन त आएन बाबु, त्यस्तो दिन त आज हो यस्तो छ भनेर बस्ने दिन त एउटा मान्छे है।
उम्,
बुढी सासू छँदा एउटा छोरछोरी जन्मेको हेर्नुहोस्, त्यही पनि आफ्ना बाटो ला।
उम्,
छोरछोरी जन्माउन ठिक्क पऱ्यो, खेत रोप्न जान्थेँ, ल भोगो जात घर जा तेरो थुतुनो निदाउरो छ भन्थ्यो छोरीका फेर, भोग केही नि भएन भन्थे। अनि घर आउँदा छोरी जन्मेको, त्यस्तो हो हेर्नुहोस्। ठुलो छोरो जन्मदा 16 दिनका दिनदेखि त कोदो रोप्नको काम गरेको थिएँ बाबु, त्यसरी काम गर्नु पर्थ्यो। कोही नि थिएन घर, सानो गाउरी थियो, त्यही गएर पानी ल्याउँथेँ, उतापट्टि छ पँधेरो अलि उता, त्यही पँधेरोमा गएर पानी ल्याउने, अनि आफूले पकाउने खुवाउने। म ढिलो जन्मिन पाए यस्तो हुन्थ्यो भने त आफ्नो तौतिरै त्यस्तो भएपछि त अर्काको रिस अरेर डाँड अरेर त्यस्तो त पाइएन नि बाबु।
उम्,
आफ्नो यो निसिपले पारेको कुरा त जसरी टारेर टर्दैन, बेहोर्नै पर्छ, पर्छै पर्दैन, पर्छ नि बाबु।
उम्।
त्यो त बाबुलाई राम्रो होस्, प्रगति बढ्दै जाओस्, त्यही हो मेरो आशीर्वाद बाबु।
हस्। तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 473औं श्रृङ्खलामा आज हामीले 2012 सालमा कास्कीको सिरकुतानमा जन्मेर 14 वर्षमा विवाह गरी मास्टानको तिवारी गाउँ आउनुभएकी 70 वर्षीय विष्णुमाया तिवारी आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 7 सन्तान जन्माएर 3 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ।
बाल्य अवस्थादेखि नै घर धन्दा गरेकी आमाले 12 वर्षदेखि मेलापात गर्न सुरु गर्नुभएको रहेछ। त्यो बालापनमा बा आमा मेला जाँदा आफूले बाको कछार र भोटो लगाएर भैँसी दुहुने गरेको बताउने आमाले 14 वर्षमा बिहे भएर श्रीमानको घर आएपछि भने सासू माया गर्ने नै पाउनु भएको रहेछ। घर धन्दा मेलापात गर्दा गर्दै सन्तान जन्माएकी आमाले आजभोलिका महिलाहरूले पाएको सुख सुविधा देखेर अचम्म लाग्ने बताउनुहुन्छ। श्रीमानको छिट्टै नै मृत्यु भए पश्चात ती सन्तान एकल महिला भएर हुर्काउन गरेको सङ्घर्ष गरेकी आमा हाल भने सुखी र खुसीको जीवन गाउँमै व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ तिवारी आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। कार्यक्रम अन्त्यसम्म हेरेर प्रतिक्रिया दिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते बाबु। हजुर सन्चै छौँ।
कति वर्षकी हुनुभयो?
म 70 वर्ष बाबु।
70 वर्ष।
हजुर।
अनि यो 70 वर्षमा अहिले तपाईँको स्वास्थ्य कस्तो छ नि?
मेरो स्वास्थ्य त बाबु अर्थ त मलाई ठिकै छ, अलि खुट्टाले दुःख पाइछु।
घुँडा दुख्छ प्रायः जसो पहिला पहिलाका आमाहरूको जसको पनि यो घुँडा दुख्ने समस्या।
हजुर। म यताउता कतै जान्न बाबु, यही आइन्टा यति त्यो प्याउली घर प्याउली भइबर थेलाउँ कि त्यहाँसम्म जान्छु। यता त्यो धारो उक्लिन लौरो बनाइदिए लौरो टेकेर उक्लिन्छु, त्यस्तो छ बाबु।
भनेपछि अहिले त्यो घुँडा दुख्नुको अलावा अरू औषधि खानुपर्छ कि पर्दैन?
खाना त खाइराखेको छु बाबु, भएन आमा अब नखाऊ भनेर छोराहरूले र खाइ छैन। भएन आमा भो हति मात्रै खाएर झन् भित्र किनीलाई असर पार्छ भनेर आजकल खाइ छैन बाबु।
अनि अहिले पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
पेट भर्नलाई अब म अर्थ केही खान्न बाबु, यति बिहान बेलुकाको यतिभन्दा नि खान्न, बिहान बेलुकाको भात खान्छु। अनि दाँत पनि त्यत्तिकै खस्यो क्या, दाँत हेरी यही दाँत यो दाँत यो छ, यो खसेको क्या, अस्ति खस्न वो साह्रै नराम्रो भयो आमा नफाल, बरु दाँतै हालौँला, यो जहिले झिक्ने नफाल हल्ले नि भनेर फालै छैन। खाना औठ्यारडी त्यसै यता लगाएर खान्छु भात खाँदा नि, त्यस्तो भएको दाँत ल हेर्नुहोस्। खाना अर्थ केही खान्न मैले।
यो उमेरमा सबभन्दा खाँदाखेरि मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदाखेरि हुन्छ नि?
के खाँदा हुन्छ बाबु? अब मैले त उही दुध र भात घिउ त्यस्तो खाँदा हुन्छ। अनि माउस अनि खान त माउस खाइन्थ्यो, अहिले म साउन छ म खान्न भनेर खाइ छैन।
ए, अहिले बिहान तपाईँ कति बजे उठ्नुहुन्छ आमा तपाईँ?
म बिहान 6 बजे उठ्छु बाबु।
अनि उठेर के के गर्नुहुन्छ नि?
केही गर्दिनँ बाबु, यो जान्छु त्यो टोइलेट जान्छु, आएर हातमुख धुने, दाँत माझ्ने, अनि त्यही हो मैले गर्ने। अनि सके भात तरकारी पकाउँछु, नसके बुहारीले पकाउँछु बाबु।
ए, अनि अरू घरमा बस्दा के गरेर समय बिताउनुहुन्छ नि अनि दिउँसो?
दिउँसो त यिनै कुखुरा सुखुरा छन्, यताउति गर्छु, कसेर लाउँछु। केटकेटी आए चिया सिया, अरू भैँसी दुहुनु थियो, दुध थियो, चिया सिया पकाइदिन्थेँ। आजकल केटकेटी रातो चिया खान्न भन्छन् के अरे, चिया पकाउनु फेरि।
कहिले कहिले आफ्ना उमेरका मान्छेसँग गफ गरेर बस्ने चाँजो पाँचो मिल्छ कि मिल्दैन?
ए त्यस्तो त तिनै बुहारी बुढी आउँछिन्, ती बुढी यहाँ बस्छिन्, उनले उनका माइतैका कुरा गर्छिन् क्या तिनले, त्यही सुनेर बस्छु। अनि यिनै कुखुरा छन्, अनि कहिले सुत्छु पनि है, कहिले कहिले यताउता हिँड्नु मन लाग्यो त्यता त्यता जान्छु र लौरो टेकेर घर आउँछु बाबु, त्यही हो हेर्नु।
त्यस्ता आफ्नो उमेरका मान्छेसँग गफ गर्न पाउँदा कस्ता गफ गरेर बस्न मन लाग्छ तपाईँलाई?
कस्ता गफ अरे नि, अब यस्तो अरिन्थ्यो उस्तो अरिन्थ्यो, यस्ता ठाउँ गइन्थ्यो, यस्तो काम गरिन्थ्यो। अहिले हामीले आज अहिलेकाले हामीले काम गरे जस्तै मान्दैनन्, हामीले के अरे थियो र भने जस्तो हुन्छ भनिन्छ, त्यस्तै गफ गरिन्छ, त्यस्तै गफ गरिन्छ। अब आजकलकासँग हाम्रो कुरै मिल्दैन बाबु। यहीँ घरै बुहारी छ, हामी बुहारीसँग एउटा दुईवटा कुरो मिल्छ, नत्र उनीहरूको र हाम्रो कुरै मिल्दैन। आफ्नो साथीहरूसँग हो हामी यस्ता ठाउँ गएर घाँस ल्याइन्थ्यो, कति दोभान खोला गएर ल्याइयो। स्याङखुरी त म डराउँथेँ, जाँदैन थिएँ, दोभान खोला जाइन्थ्यो, पारिपाखा गइन्थ्यो, त्यसरी घाँस काटेर ल्याइन्थ्यो। ए कनबाराङ खेती गर्थे, कनबाराङ गएर गोड्न गएर आएर घर आएर छोरछोरीलाई दुध खुवाएर फेरि त्यही मेला नि गइन्थ्यो। अहिले ऊ पल्लो घर काम गरेर गएन, यहाँ छोरछोरी रोखन भने हे मेला ल्याइदिएन भन्छन् अहिलेकाले, त्यस्तो छ। त्यही हो बाबु, अर्थ त के हो नि, अर्थ अर्ने दुःख त अरियो।
तपाईँ जन्मनु भएको कहाँ हो नि?
म जन्मेको सिर्कोतान।
सिर्कुतानमा।
हजुर।
त्यो तपाईँ जन्मेको घर तपाईँ अलिअलि बुझ्ने हुँदा कस्तो घर थियो नि त्यो?
मैले बुझ्ने हुँदा मेरो भ्यादानहरू त घुमाउने घर थियो बाबु।
ए, त्यो घर को को हुनुहुन्थ्यो नि?
बा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, दाइ हुनुहुन्छ, भाउजू, दुईटी बहिनीहरू हुन्, एउटा दाइ मात्रै हुनुहुन्थ्यो के अरे, भदाहरू छन्
ए, छोरा एकजना, छोरीहरू तिनजना, तपाईँको आमाका चारजना सन्तान।
तिनजना चारजना।
त्यो चारजना सन्तानलाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख के के देख्नुभयो नि?
के के दुःख देखियो उहाँ। बिसी सिर्कोतानको बिसी थियो बाबु, बिसी जान्थे है। अनि ल केटकेटी हो बस, अलि ठुली भने कि मै हुँ, बहिनीहरू सानो सानो थिए। दाइ पढ्न जानुहुन्थ्यो उहाँ भोरलेटार। ओहो दाइ यसरी आउँछ, दाइलाई खाजा बनाएर आचल जस्तो दोकान थिएनन्, आमाले दाइलाई खट्टे टोटे खट्टे बनाएर भुटेर झोला हालेर पठाउँथिन् उहाँ पढ्न जाँदा। अनि त्यो गणपति भन्ने थियो क्या हेर्नुहोस्। अनि गणपति र हाम्रो दाइ सँगसँगै, हाम्रो दाइभन्दा गणपति जेठो हुन त सँगसँगै। अनि गणपतिकी आमा अब सौताने आमा दुःख पाउने, ओ नातिलाई खाजा यहीँ लानुपर्छ है भनेर हाम्रो यहीँ पठाउँथे, झोलै लिएर जान्थे दाइले। अनि कहिले नपठाउँदा दिन, ओ नाति आज खाजा पठाउन भुलिएछ, तैँले लैनस् अङ्कलले ल। हाम्रो दाइलाई फेरि गणपतिले अङ्कल भन्ने हो क्या, दाजुभाइ जस्ता त्यस्तो अर्थ्यौँ। अनि त्यसरी पढ्न जान्थे दुइटा भएर, बाउ छोरा भएर भोरलेटार जान्थे भएर पढ्न।
त्यसरी आफ्नो दाइले पढ्दाखेरि तपाईँलाई पढ्न मन लाग्थ्यो लाग्दैन थियो नि?
पढ्न त पढ्न पठाएका हुन् हेर्नुहोस् है, पढ्न पठाएका हुन्। यहाँ कालिका अर्चलेका बिनी प्रसाद भन्ने तयारी थिए हेर्नुहोस्, मास्टर पनि सम्झिन्छु क्या म। ए म त पढ्दिनँ बा, म पढ्न जानिनँ भनेर बाख्रा हेरेर दुकुरुन्थ्यो, बुद्धि त्यस्तो आउँथ्यो।
अहिले कतिको पछुतो लाखानी पढ्न नपाएर?
अहिले त पछि त लाउने भयो नि हेर्नुहोस्, त्यसलाई बाबाआमाले पढ, तिमीहरू नि पढ, छोरीहरूले नि पढ्न पर्छ भन्न, उ त्यसलाई पढ्न भन्दा म त बाख्रा हेर्न जान्छु भनी बाख्रा हेर्न जाने, यति यति पातीका सिठा भाँच्ने, मुठो बान्ने, ल्याउने, त्यसै हरियो।
अहिले सबभन्दा के कुरामा पढ्न पाएको भए हुने रहेछ, नपढ्नाले दुःख पाएँ भने जस्तो लाग्छ?
अब पढिएन के अरे बाबु, आफूले पढिएन, आफ्ना पाला पढ्ने जमाना नि थिएनन्, अब पढिएन के अरे यस्तै भयो।
तपाईँको बेलामा त फेरि प्रायः जसोको त फेरि छोरीहरूलाई अर्का घर जाने जात भनेर पढाउने चलनै रहन्छ फेरि।
होइन, हाम्रो त बाले पढाइदिनुहुन्थ्यो, पढ बा पढ, बहिनीले सँगसँगै सानी बहिनीले पढेकी हो हेर्नुहोस्। सानी बहिनी पढ्यो नि, बहिनी आफ्नो बाटालाई तिनै रुद्रेका मामालाई दिएको मेरी बहिनी, रुद्रेका मामालाई दियो। बहिनी बितेर पुरानो साइनी जोड्ने भनेर मेरो फेरि माइली बहिनीकी छोरीमा आएर रुद्रलाई भ्याएर दियौँ, हामीले गरेको काम हेर्नुहोस्। अनि यहीँ मेरै आँगनामा यहीँ बसेर भुर्तेलहरू आएर 8-9 जना भुर्तेल आए हेर्नुहोस्, ती कालिदास दाईहरू तिनीहरू आए मुसी र मासा। अनि हाँडी खोलाबाट ज्वाइँलाई यहाँ बोलाए। अनि ओहो यो नानी टिको त यहाँ लगाइयो, छोरी नदिए क्यार त्यस्ता नि भने क्या ती कालिदास दाईले। त्यसो भन्दाखेरि मेरी छोरी दिए हुन्न, मेरी छोरी दिएर हुन्न ल भन्नुहोस् भने कि आँचल पनि ती दाईले यो बहिनी यस्ती बहिनी यस्ता कुराहरू चाहिँ मेरी छोरी हुन्न भनी हाँडी खोलाकी केटी मास्टर बसेर टिको लगाइयो भन्थे क्या। रुद्रकी दुलालाई देख्न होला, त्यो मेरी छोरी हो, मेरा माइली बहिनीकी छोरी, जेठी छोरी हो। अनि अहिले कि भोलाकी म काइँलाकी छोरी, भोलाकी सासू माइलाकी छोरी, त्यस्ता हुन् दिदीबहिनी। अनि त्यो केटी हेरेपछि ती भोलाले ल माइजू, फेरि मैले छोरी दिएँ नि ज्वाइँ भन्दिनँ क्या तिनीहरूलाई, उनीहरूले माइजू नै भन्छन्, म भानिजै भन्छु। ल माइजू तपाईँ गएर दिन्छन्, तपाईँ जानुहोस् त माइजू भने बोलाएर। ए एउटै गएर दिदीबहिनी के भन्नको बाबु भने कि तपाईँ गएर त तपाईँले त जसरी नि फुत्काउनुहुन्छ माइजू भनेर गएर मागेको। हुन त कर्नेलका छोराहरू उसका उसी आमाका ठुलियाका छोराहरू हुन्, उनीहरू गएनन्, मैले गएर माग्यो भनेर तिनीहरू रिसाए क्या। ए छोरालाई मागी भान्जी, छोरालाई मागी भने ती बाबुहरूले त केही बोलेन, आइमाईहरूले त्यहाँ त्यस्ता बात मारे क्या।
हुन्छ, यो अहिलेका कुरा एकछिन पछि गरौँला, तपाईँकै माइतका कुरा गर्छु म।
हजुर हजुर।
सानो हुँदा तपाईँलाई आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
आमाले खानेकुरा त दिउँसो सानोमा हामीले के के दिना पनि भातै पकाएर दिनुहुन्थ्यो, भातै पकाएर दिनुहुन्थ्यो। आफू काममा गरी ल यसरी खाऊ है भनेर छोड्नुहुन्थ्यो। अनि आफू अरू सकेपछि बाआमा भिसी जान्थे हेर्नुहोस्।
अनि ती दाइ त पढेर आउनुहुन्थ्यो, ती दुईटी बहिनीहरूलाई भात पकाएर खाना दिने, आफूले खाने, अनि ती भाँडा माझ्ने, अनि बेलुका बाबाआमा आउँदाखेरि भात पकाएर राख्ने। अनि त्यो हाम्री आमाले कहिल्यै बुढी भयो भने भैँसी दुहुन म सानसानैमा नि बाले उन्ताका त कच्छात लाउँथे, भोटो लाउँथे। अनि बा बिसी टाढा भयो भने बाको कच्छा लाएर भोटो लाएर भैँसी दुहिदिन्थेँ। हेर्नुहोस्, भैँसी दुहिदिन्थेँ, गोबर फाल्थेँ, भैँसी दुहिदिन्थेँ। अनि बाले ल्याऊ त गोबर ल्याऊ त भैँसी दुहुन पर्यो भन्नुहुन्थ्यो बाले। मैले भैँसी दुहिदिएँ बा भन्थेँ, ए दियो तिमीलाई भने, तपाईँको भोटो कच्छा लगाइदिएँ दियो भनिन्थेँ। अनि बाटोलाई जहाँ गयो नि म त ठुली भयो नि बाको भोटो कच्छा लगाइदिने अनि भैँसी दुहिदिने, त्यस्तो गरिदिन्थेँ। हेर्नु,
तपाईँले कपडा के लाउनुहुन्थ्यो नि सानो हुँदाखेरि?
सानो हुँदा त हामीलाई त आजकलका कुर्सा सुरुवाल यसो उसो भन्छन् के अरे है, हामीलाई त यस्तो उँभो चोलो उँधो त्यही चोला सिएको घारी त्यस्तो लगाइदिएका थिए।
अनि खेल्ने कुरा के खेल्नुहुन्थ्यो तपाईँको बेलामा?
खेल्ने कुरा त हामी त गोटा खेल्थ्यौँ बाबु, हेर्नुहोस्, गोटा खेल्थ्यौँ। अनि एउटा ढुङ्गो बनाएर चोर खैली खेल्ने भनेर त्यो ढुङ्गो फाल्ने, अनि ल खोज्न जा भनेर खोज्न जाने, त्यस्तो गर्थ्यौँ।
अहिले भनिहाल्नुभयो बहिनीहरूलाई खाना पकाएर खुवाउने, भैँसी दुहुने, बाख्रा हेर्ने कुरा त गर्नुभयो।
हजुर,
अलि हुर्केपछि आमाको काममा अरू कतिको सघाउन पाउनुभयो नि?
ए काम त्यहाँ सघाउँथेँ। हेर्नुहोस्, म खेत रोप्न पनि जान्थेँ। बिसी टाढा थियो, तिमी बिसी गएर आउनौ, निद्रा लाग्यो भने औल लाउँछ बिसीमा भन्थे। अनि म बिउ काट्न ओर्न काट्थेँ खुरुखुरु। म कोदा बिउ काट्न ला आमाले भन्दा मैले छिटो काट्ने क्या, सानो सानो केटकेटी भसा भसा पारी यसो यसो अरे माटो झार्नु छैन, धेरै नै बिउ काटी छोरीले ल्याएर भन्ने। अनि जिलाउन आज बाउसै पाएन, म जिलाउँछु बा, यति सानो सानो केटीले कहाँ जिलाउँछ त नि, छोरी थाक्छ हुँदैन भन्थेन आमाले। अनि खेतालाई पाइएन, अलिअलि म जिलाउँछु अलिअलि छोरीले जिलाउँछ क्यारी त नि भन्नुहुन्थ्यो बाले। अनि म 6 जना खेतालाले नि जिलाइदिन्थेँ। हेर्नुहोस्, जिलाइदिन्थेँ।
त्यो कति वर्षमा त्यस्ता कामहरू गर्नुभएको थियो?
त्यस्ता काम मैले 12 वर्षदेखि टरेँ बाबु, हेर्नुहोस्, 12 वर्षदेखि टरेँ। 12 कि पुगेर 13-14 वर्षमा बिहा भएको हेर्नुहोस्।
तपाईँले 12 वर्षमा त्यस्तो काम गर्नुभयो।
अँ
अहिले घर पनि नातिनी यहीँ घरै छन् है।
अँ हजुर,
अब अहिले उस्तै पऱ्यो भने नातिनीलाई खुवाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ, समाएर स्कुल लिएर जानुपर्छ।
पर्छ पर्छ पर्छ, त्यस्तो पर्छ।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
कस्तो अचम्म लाग्छ बाबु, अचम्म लाग्छ। हामीले त्यस्तो काम गरियो। मेरै छोरछोरीले घर आएपछि मैले घाँस काट्थेँ, हाम्रो अलि उँधो तल छ क्या खेत, त्यहाँ गएर घाँस काट्यो। अनि म घाँस काट्छु के अरे बाबु, तिमीहरू स्कुल आएपछि घाँस लिन आऊ है भनेपछि आमा डराउनु नभए डराउन्न म भनेर घाँस काट्न जान्थेँ। छोरछोरी स्कुल आएपछि कहिले बिचा ल्याएर राखिदिन्थेँ र ल्याउँथेँ, कहिले हुँ हुन्थेँ क्या म। अनि या आमा भोक लागेछ भने भात थियो खानौ त नि भने, भात खाइएन भयो अरू थोक बनाऊ भने, के बनाएर खान्छौ त नि भन्यो। अनि त्यहाँबाट त्यो सानो छोराले रोटी सोटी कहिल्यै खाएन हेर्नुहोस्, कहिल्यै खाएन। कि मकै भुट्देऊ कि बिस्कुट ल्याउने हो भन्थ्यो सानाले। ठुलाले खान्थ्यो त्यो गाउँको रोटीसोटी त खान्थ्यो ठुलाले, सानाले खाँदैन थियो।
भनेपछि 14 वर्षमा बिहा भयो तपाईँको।
हजुर, 14 वर्ष।
कसले मागेर कसरी बिहा भएछ आमा?
अनि यहाँ हाम्रा सानो बा हुनुहुन्छ स्यालपाटा, राजेन्द्र सरका बा सानो बा हुन्, राजेन्द्र सानीमाको छोरो, म ठुल्याकी छोरी हुँ। अनि अर्को सानो भाइ त पहाडै छ र तेर्ना तेजे तिहारी भन्छन्, ऊ पहाडैतिरै छ। त्यसैका बाले मागेका हुन्।
कसरी भएको थियो बिहा?
कसो बाजा बजाएर राम्रो नै हो,
तपाईँको बेलामा रातिमा बिहा गर्ने चलन थियो कि दिउँसो भएछ?
होइन बासा बसेरै हो, बासा बसेरै हो।
रातभरि बासा बसेर, रातभरि कर्मकाण्ड गरेर अनि बिहान उज्यालो हुने बेला डोली दिने त्यस्तो चलन।
अँ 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 त्यस्तै थियो।
तपाईँले त दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
सारी नै लगाएको थिएँ हेर्नुहोस्।
साडी लाउनु भएको थियो।
हजुर, सारी चोलो लगाएको थिएँ।
तपाईँले तपाईँको बेलाको रातभरि लाएर बिहा गरेको आफ्नो पनि देख्नुभयो, अरूका पनि देख्नुभयो।
अरूको पनि देखियो
अब अहिलेका छोरी बुहारीहरूका छोराहरूका बिहा पनि देख्नुभएछ।
देखियो हेर्नुहोस्, सबै
तपाईँको बेलाको बिहा गर्ने चलन ठिक कि अहिलेको चलन ठिक आमा?
हाम्रै बेलाको ठिक लाग्छ नि हेर्नुहोस्। जन्ती बासा बस्न जन्ती जान्थे, भोलिपल्ट पँधेरा भतेर एउटा बेलुकालाई भात दिन्थे जन्ती गएर माइतीले, बिहान चामल दिन्थे, नुन दाल तिउन दिँदैन थियो हेर्नुहोस्।
उही घर बेटी घरै त जन्तीले लान पर्थ्यो, अहिलेकै चलन थियो। अहिले त उति बेलै आउँछन् उति बेलै जान्छन्।
अनि कर्मकाण्डका कुरा नि,
कर्मकाण्ड नि अब कसो अहिले त मन्दिरमा जान्छन् के अरे, यहाँ घर भ्याएको त देखेकै छैन बाबु मैले त।
मलाई कोही कोही आमाहरूले भन्नुहुन्छ हाम्रो पालाभन्दा अहिले एउटा सिँदुर हाल्न बिर्से छैनन् बाबु, अरू सबै बिर्सिए भन्नु।
हो त्यो त त्यो बिर्स्यान्, त्यो त बिर्स्यान् बाबु। मैले यहीँ घरै भ्याएको, यहीँ बसेर गाममै भ्याएको बजारतिर लान्छन् बाबु आजकलको है। अनि आफ्नै छोरी नि बजारै लैयो हेर्नुहोस्। बाबित नथियो माग्न आयो ती भुर्तेल माग्न आएर भुर्तेल होइन अर्धाका कणेल आयो क्या ती तिलेका छोरा जेठा आएर लिएर आयो आफ्नै फुपुवा छोरालाई र त्यसरी दियो। बजारैमा हाम्रा बा बितेका 45 दिन भएको थिएनन्, मैले नि 45 दिन बितेका बाको छुन भएन। छोराले नि गेडा हालेको बहिनीलाई टिको टालो अर्नै पाएन, एउटी बहिनी त्यतिकै बजारमा लडिदिएका हुन्। अनि छोराहरूको नि ठुला छोराको पोखरामै पढ्थ्यो हेर्नुहोस्, उता मामाको घर पोखरामा हाम्रो लालीगुराँस टोलमा छ क्या घर छ। उता दाइले उता कता कता मामाई छोरीले मागिछ र उतै बिहाएर ल्याए। बिहार दादिन ल आमा यदि नै केटी लिएर आउने है ठुली भन्नुहुन्थ्यो दाइले, ठुलो भने जन्ती आउँछन् ल यता जाने मान्छे लो जा अरे छोराको बिहा अरे भने गए। अनि यहाँ कसर ससर बटारियो बेलुका लिएर आए। भोलिपल्ट बिहान फेरि पनिर ढाकेर गर्छन्ती त अर्नु पऱ्यो। भोलिपल्ट बिहान अरियो गर्छन्ती
तपाईँको बेलामा बाआमाले जसलाई दिए त्यसलाई बिहे त्योसँग जाने चलन हुन्न भन्ने चलन पनि हुँदैन थियो।
जाने थियो, हुँदैन थियो।
जसलाई अब त्यो केटा कस्तो छ
जो जो जस्तो छ उस्तै ल्याएर बाबाले दिएपछि अब भ्यारेर गइयो बाबु, अब भ्यारेर आइयो।
सिद्धियो।
अहिले नाति नाति न अब अर्को जमाना भन्न नि शर्मै लाग्छ बाबु है। 3-4 वर्षसम्म मुखै बोलिएन हेर्नुहोस्, बोल्नै शर्म लाउँथ्यो। अनि उहाँ गयो लिन यहाँबाट लिन जान जाऊ छोरी घर त जानुपर्छ जाऊ भन्ने आमाले, म त जान्न म जान्न भन्थेँ। यहाँबाट घर काम परेर लिन गयो, म जान्न भनेर घमण्डी अरे म शर्मलाई तिमीहरू पुर्याउन गए जान्छु नत्र म त जान्न भनेर आउनै मान्दैन थिएँ। अनि दाइ म जान्छु त नि हिँड भन्नुहुन्थ्यो। अनि तपाईँको स्कुल मर्छ भने अनि त्यहाँबाट मेरो मामा कहाँ जाने काम छ, फुपूलाई लिएर म जान्छु भने गणपति लिएर गणपतिसँग हातेँ म।
तपाईँको त्यसरी तपाईँले भोग्नुभयो।
हजुर
अब अहिले त आफै खोजेर आफै जान्छन् है।
आफै खोजेर आफै जान्छन्, आफै जान्छन्, आफै जान्छन्, आफै खोज्छ।
तपाईँको बेलामा बाबुआमाले दिएको घर जस्तो पर्यो, दुखी घर पर्यो भने पनि, खाना पाइएन भने पनि बाबुआमाको इज्जतको लागि त्यो घर धानेर बस्नु पर्थ्यो।
पर्यो पर्थ्यो,
अहिले मन नमिलेपछि छुट्टिहाल्छन्, बुढाबुढी डिभोर्स गरिहाल्छन्।
छुट्टिहाल्छ गरिहाल्छन्। हेर्नु त्यो त हरिहाल्छ।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
कस्तो अचम्म लाग्छ बाबु, देउथा अचम्मै लाग्छ, मैलै लाग्छ। अब आफ्नै छोरी दियो, छोरी ल्याए, दाजुले केटो लिएर आयो भनौँ न, मेरो छोरी चुरुङ्गा दियो हेर्नुहोस् है। त्यो अर्धा तिलेका भानीलाई हो क्या त्यो छोरी दिएको नि एउटै हो मेरी छोरी। अनि आइजन कान्छी बोल भन्यो क्या दाजुले, म अर्कासँग बोल्ने अनि यता उता फलाना छोरी कस्ती के भन्छन् दाइ, मेरा दाजुले केटो लाएर अघि लगाइदिए ठाउँ म जान्छु, म आउन्न बोल्दिनँ भनेर छोरी मान्दै मान्दिनँ। म अहिले रोजेर बोलेर जाला त नि, भोलि मलाई दुःख परे तैँले रोजेकी केटोस् भन्ला यो दाइले, म बोल्दिनँ भनेर दाजुले यत्तिकै केटालाई हुन्छ भनेर दिए ठाउँ गएको क्या मेरी छोरी। हेर्नुहोस् अहिले केही भने हो बहिनीले वचन काटेकी होइन भन्छ, जे भने उयो हेर्छ क्या दाजु बाहिर छ, मेरो वचन काटेकी होइन बहिनीले भन्छ।
तपाईँलाई त 14 वर्षमा आफ्नो जन्मघर, आफ्नो बाआमाको काख छोडेर को को पराई मान्छेसँग पछि लाएर आउँदा मन कस्तो भएको थियो नि?
कस्तो हुने नि हेर्नुहोस्, आजकलका रुँदैन नि के अरे। अहिलेका त म त यी खोलापारीका घरती गर्ने थिएँ है, सातबाटे आइन्जेलसँग रुँदाखेरि नरौ नानी नरौ भनेर तिनले फकाउँथे क्या, फकाउँथे।
केमा बोकेर ल्याएको थियो तपाईँलाई?
डोलीमै बोकेर ल्याएको थिएँ हेर्नुहोस्, सजिला बाटामा डोलीमा बोके, औठ्यारा कन्ना बोकेका हुन्।
ए, अनि ल्याएर यहाँ भित्र्याएको घर कहाँ हो आमा तपाईँको?
यही घर हो, भत्काएर बनाएका बाबु हामीले, यही हो घडेरी।
घडेरी यही हो। ए, यो घर कस्तो थियो तपाईँलाई ल्याउँदा?
घर कस्तो थियो अहिले त उँधो गाह्रो लागेको बाबु, गाह्रो लागेको, उँभो चिपडियाएर घुमाउने घर खरले छाएको थियो, घुमाउने घर थियो।
को को रहेछन् त्यो घर चाहिँ तपाईँलाई ल्याउँदा?
तपाईँले म आउँदाखेरि एउटा आमा छोरा मात्रै थिए,
आमा छोरा मात्रै, उयो सासू र श्रीमान मात्रै,
हजुर, मजुर हुनु के अरे अरू बिहा भइसकेर आफ्ना आफ्ना।
अरू बिहा भइसकेको हुनु। तपाईँलाई त्यो घुमाउने घर यहाँभित्र ल्याउँदाखेरि क्या आमा के के गरेर भित्र लान्थ्यो दुलैलाई तपाईँको बेलामा?
हजुर, ए धानका थुप्रा लगाएको थिए बाबु, बत्ती बालेका थिए, अनि त्यसरी लगाएको थिए।
अनि भित्र लगेर के के गर्थे नि?
भित्र लगाएर जिउती लेखेका भन्थे, अनि चुल्ठो पाथी जोरी भन्थे, चामल भर्थे, चुल्ठो पाथी जोर्थे, त्यस्तै थियो बाबु।
यो घर आएर सबभन्दा पहिलो भोलिपल्ट बिहान उठेर काम के गर्नुभएको थियो नि तपाईँले?
खोइ म त त्यस्तो त केही अब चतुर्थी नहरी दैलो पोतो लाउन हुँदैन भन्थे। अनि भान्जी थिइन्, ठुली छन् भान्जी, कडेलाउकी भान्जी थिइन्, तिनै भान्जीले यसो गर्नुहोस् माइजू उसो गर्नुहोस् भनेर पँधेर गएर नुहाउनु पर्छ माइजू भनेर कपाल नुहाउन लाइन्। अनि पानी लिएर आइयो, सानो सानो म पानी ल्याउन धेरै ठुलो गाउरी बहुत थिएँ, सानो सानो गाउरी यहाँ पानी लिएर आएँ। अनि माइजूले भात पकाउनु पर्छ भनिन् भान्जीले। अनि भात त चलाए हुन्छ भने कोही कोहीले गएर चलाएँ, त्यही हो बाबु।
अनि तपाईँको माइतीको ठाउँ र यो ठाउँमा फरक के देख्नुभएको थियो नि त्यतिखेर?
हाम्रो जन्मेको ठाउँ जस्तै रमाइलो हो नि के अरे
हुन त छोरी मान्छेलाई माइत जति भए पनि प्यारो लाग्छ।
हो त, प्यारो लाग्छ। उहाँ गमा गमी देख्थेँ, वरिपरि जम्मै आउँथे है, डाँडा घर थियो, रमाइलो थियो। यहाँ त गहिरो कच्याकुचुकै नचिने ठाउँ, को हो को हो क्या हो क्या हो भन्ने, म त्यति बोल्दैन थिएँ के अरे। अनि सानो बा आउनुहुन्थ्यो, अनि नानी त आत्तिकै क्या हो भन्नुहुन्थ्यो, अनि उतै लिएर जानुहुन्थ्यो। आत्तियै छैन कान्छा, आत्तियै छैन भन्थिन् बुढीले। अनि सानो बाले भो म लान्छु छोरीको मुख मल्यानो देखेँ म लान्छु भनेर सानो बाले लिएरै जानुहुन्थ्यो।
दुराने कति दिनपछि जानुभएको थियो?
7 दिनका दिन गइयो।
7 दिनपछि दुराने फर्काएर घर जाँदाखेरि बा आमालाई देख्दा मन कस्तो भएको थियो नि?
बा आमालाई देख्दा रोएँ के अरे। अनि कस्तो भने एउटी घरतिनी गइथिन्, अनि त्यो घरतिनी दुराने गएँ, अनि त आइनँ म त घर त।
ए
अनि दुराने गएँ, अब चैता पानी खान जानुपर्छ, अनि पर्दैन भनेर भोलिपल्ट घरतिनी र आफूहरू पर्सिपल्ट आउन, म त वहीँ बसेँ हेर्नुहोस्।
ए
अनि चैता पानी खान आउँदाखेरि म त आउन पाइनँ, छोरी लिन आइज भन्नु बाले सानो बालाई। अनि सानीमा पठाइदिनु सानो बाले र सानीमाले लिएर आएकी हुन्।
अब यहाँ एउटा आमा र छोरा मात्रै भएको घर परेपछि अलिकति बुझ्ने भएपछि बुहारी भएपछि कतिको दुःख गर्न पर्यो नि तपाईँलाई?
दुःख त धेरै दुःख त अरिन हेर्नुहोस्, धेरै जान्ने भएन हेर्नुहोस्। तिनजना जान लेखाएको जुठो भाँडो अर्ने, दैलो पोतो अर्ने, भैँसी पालेको थिए यति लामो सिँगारको, गोबर फाल्न जानै दिँदैन थियो अर्कालाई। गोबर सर त फाल्न जान्छु भनेर जान्थेँ, बाबा तँलाई दिँदैन नजा भन्थिन् बुढीले, बुढीले फाल्थिन्, तँलाई मार्छ फेरि नजा भन्थिन्।
ए
घाँस काट्थेँ, बुढीले लिएर जान्थिन्। अनि घाँस काट्ने ठाउँ यो भन्थिन्, घाँस काट्थेँ ल्याउँथेँ।
पहिला पहिलाका प्रायः जसो फेरि अरू जातमा भन्दा पनि यही बाहुनहरूमा सासूहरू एकदम रुखा कडा, बुहारीहरूलाई चाहिँ मान्छे नगन्ने, खाना पनि नदिने, खालि काम मात्र लाउने, सुत्न पनि नदिने।
ए त्यस्तो थिएन त, त्यस्ती त थिएन हाम्रा त, माया मान्थेन।
तपाईँले त्यस्ता अहिले मैले भने जस्ता अन्त वरिपरि देख्नुभयो कि देख्नु भएन नि?
देखियो नि, यहीँ देखियो यहीँ।
भनेपछि तपाईँले चाहिँ त्यो बेलामा पनि माया मान्ने सासू नै पाउनुभयो।
होइन, मलाई खाना नदिएर ओहो सासूले दुःख कटाइन् भन्न परेन हेर्नु।
कहिले कहिले भागेर माइत जानुभयो जानु भएन नि?
गइनँ, कहिल्यै गइनँ, कहिल्यै गइनँ भएर माइत त कहिल्यै गइनँ। त्यहाँ बा हुनुहुन्थ्यो, सानो बा हुनुहुन्थ्यो, अँध्यारो ल्याए यसो अँध्यारो मुखमा बालिन आइहाल्नुहुन्थ्यो। अनि घाँस काट्न आए, अरूका यहीँ झारझार र वनमा कति अर्छन्, हाम्रा वरिपरि घाँस चाहिँ अलि उतापट्टि गएपछि खरबारी थियो, त्यही खरबारी हेरी यो आफ्नो हो यो अर्काको भनेर चिनाउँथिन् सासूले। त्यही काट्थेँ अनि त्यही ओसार्थेँ। अब घर धेरै झलीमली थिएन। अनि आउँदा खाजासाजा बनाउन नबनाए लो त यति बना त केटी खाना पर्यो भन्थिन्, बनाउँथेँ, नत्र बुढीले बनाउँथिन्।
मैले हिजो मात्रै एउटा आमा भेटेको थिएँ क्या, एकदमै माइत जान्छु भनेर धेरै दिन भन्नुभएछ।
हजुर
त्यस्तै आमा र छोरा मात्रै परेको घरमा पर्नुभएको रहेछ त्यो आमा पनि।
हजुर।
ए होइन, बा र छोरा मात्रै भएको, सासू नभएको, ससुरा र छोरा भएको घरमा पर्नुभएछ।
अँ
अनि ससुराले माया चाहिँ मान्ने अरे, तर माइत जान्छु भन्दा कहिले पनि नदिने अरे।
अँ अँ
अनि नदिएपछि घर छाउन लागेको थियो अरे त्यो दिन। अनि भित्र नयाँ कपडा लाएर बाहिर उही पुरानो कपडा लाएर अनि भाग्नुभयो अरे।
अँ पुरानो अँ अँ
अनि भागेपछि त मलाई लिन आयो कि देखेँ कि भन्दै दौड्या दौडै गरेँ बाबु।
अँ
अनि त्यसरी गएर अनि पछि श्रीमान पनि जानु भएन, ससुरै लिन जानुभयो। अनि ससुराले यस्तो यस्तो मैले माया मान्छु, यस्तो गर्छु गर्दा गर्दै पनि आई भनेर बालाई भन्नुभयो। अनि बाले उल्टो सम्झाउनु भयो मलाई, अबदेखि भागेर नआइजा, भागेर आउने हो भने त्यो मैला भनेर चाहिँ त्यतिखेर त दुःख लागेको थियो, अहिले चाहिँ खुब राम्रै हुनलाई भनेर चाहिँ एउटा यो खोलो तरेर यता आइस भने त्यही खोला हाम फालेर मर बरु भनेर बा आमाले भन्नुभयो भन्ने आमा भेटेको थिएँ क्या मैले।
हो त भनेन, म कहिल्यै भागेर नि गइनँ। बा नै त्यहाँ सानो बा हुनुहुन्थ्यो, अनि बा बेला मौका आइराख्नुहुन्थ्यो। यस्तो फोन सोन थिएन के अरे अरू त। अनि बुढी मरेपछि त आफ्नै छोराछोरी भयो, अनि त्यहाँ भागेर जाने कुरो नि आएन हेर्नुहोस्।
तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो?
मेरा 7वटा हुन् बाबु हेर्नुहोस्।
7वटा जन्माउनु भयो।
हजुर, अहिले 3वटा।
हुर्काउन 3वटा हुर्काउनु भयो, जन्माउन 7वटा जन्माउनु भयो।
हजुर।
त्यो 7वटा जन्माएर 3वटा हुर्काउने बेलामा तपाईँको पेटमा बच्चा छ भनेर कहिले सुखले बस्न पाउने दिन आयो कि आएन?
पाइएर पाएर त्यस्तो दिन त आएन बाबु। त्यस्तो दिन त आज हो यस्तो छ भनेर बस्ने दिन त एउसरो मान्छे है। बुढी सासू छँदा एउटा छोरछोरी जन्मेको हेर्नुहोस्, त्यही पनि आफ्नो बाटो ला। अनि यी पछि जन्मेका हुन्, सासू बितेपछि नै जन्मेका हुन्। अनि आफूले ओहो आज यस्तो दिन भनेर बस्ने दिन त छोरछोरी जन्माउन ठिक्क पऱ्यो, खेत रोप्न जान्थेँ, ल भो जा त घर जा, तेरो थुत्रुनो नि दाउरो छ भन्थे छोरीका फेर, भो केही नि भएन भन्थे। अनि घर आउँदा छोरी जन्मेको, त्यस्तो हो हेर्नुहोस्। काम गर्न त अरियो।
तपाईँको बेलामा सुत्केरी हुँदाखेरि सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि?
अचेलका जस्तो अचेल त हाम्रो त हो छुइन्छ यस्तो छोरछोरी उता उतार्दा नि एउटा टालो ओछ्याएर यसरी झुन्डाएर अर्थे। आचेल अब हाम्रा बुहारी सुतेरी भए यत्तिकै गइयो ल्याइयो, थाहै छैन।
म अहिलेको कुरा एकछिन पछि गर्छु।
हजुर, हामीलाई त सानो थाउनु दिन्थ्यो बाबु, एउटा लिपिटो गुन्द्री ओछ्याइदिए, सानो थाउनु दिए, ओर्ने यसो कम्बल सम्बल केही त्याइदिए, त्यस्तै हो बाबु सुत्ने, हामी सुत्ने त।
अब एकसरी अब त्यो छोइ छिटो अहिले भनिहाल्नु भयो बार्न पर्ने कुराहरू।
बार्न पर्ने अलग्ग कता तान्द्रा तुन्द्री छुइन्छन् कि राम्रोसित जा है, राम्रोसित जा, बाहिर राम्रोसित जा भन्थे, राम्रोसित आउनु पर्थ्यो।
अनि न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि त थाल्नुभयो नि?
त्यो थालिनँ बाबु, थाल्न त थाल्यो नरनरेसी। मैले त ठुलो छोरो जन्मँदा 16 दिनका दिनदेखि त कोदो रोप्नको काम गरेको थिएँ बाबु। त्यसरी काम गर्नु पर्थ्यो, कोही नि थिएन घर, सानो गाउरी थियो, त्यही गएर पानी ल्याउँथेँ, उतापट्टि छ पँधेरो अलि उता, त्यही पँधेरोमा गएर पानी ल्याउने, अनि आफूले पकाउने खुवाउने। यहाँ कुँडो सुँडो पकाइदिएपछि आएर कुँडो सुँडो आफैले दिनुहुन्थ्यो भैँसीलाई, गोबर सोबर फाल्न ओर्न भैँसी दुहुन आफै अरुन्थ्यो। घर आफूलाई खाने पकाउने त अर्नै पर्यो, अरू थोक अर्नु नपरे त्यति खाने पकाउने गर्थेँ।
तपाईँले त्यो भोग्नुभयो। अब अहिलेका छोरी बुहारीहरूको सुख पनि आफ्नै आँखाले देख्नुभएछ।
देखियो।
अब अहिले दुई जुकी भएपछि सिनको पनि भाँच्दैनन्, त्यो थोत्रा गुन्द्री थोत्रा थाउना पनि सुत्दैनन्, बकाइदा बिस्तारा सुत्छन्।
अँ भाँच्दैन, सुत्दैन, बिस्तारा बकाइ त बिस्तारा
त्यो बार्न पर्ने, त्यो छोइछिटो गर्नुपर्ने पनि सबै हराइसक्यो।
छ हराइसक्यो। नछुने हुँदा त बार्दैन कि भने जस्तो होला।
अब
यही म हाम्रो बुहारी समय म मरेपछि जेसुकै म छैन्जेल त म यस्तो त दिन्न भन्छु। म त 3 दिनका दिन नुहाएपछि चोखो हाल भनेर लाउँछु, 4 दिनका दिन चोखै हाल भनेर लाउँछु। म त हो त्यहाँबाट भित्र जान यी यस्ता मुढा बसेर भात खाने भन्छन् है। नछुने बेला हाम्रा छोराहरू बसेर भात खान्छन्, त्यो नछुने बेला भात खान पाउन सक्ने म मुढा ओछ्याउन दिनँ। हाम्रो त नियम कडा आमाले दिनुहुन्न भन्छ हाम्रो बुहारी, हाम्रो त नियम कडा मुढा बस्न आमाले दिनुहुन्न भन्छ, पिँढिया ढिला बसेर खान्छ।
यसरी अहिलेकाले सुविधा पाएको देख्दा कस्तो लाग्छ नि आमा?
कस्तो तिमीहरूलाई यस्तै सुविधा पाएर सन्चो हलुङ्गै हुने होला, आफूले आएर दुःख हरियो सकि नसकी अर्न पऱ्यो नि त नि बाबु, घर आएको होइन भएपछि त अरिएर त्यस्तै भएर होला नि यस्ता घुँडा दुखेका जस्तो लाग्छ बाबु मलाई।
यो अहिलेकाले सुख पाएको देखेर क्या आमा, म किन छिटो जन्मेछु, अलि ढिलो जन्मे भए त मैले नि यो सुख भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि?
हजुर आउँदैन बाबु, आफ्नो भाग्यले पारेको कुरो हो नि बाबु, भाग्यले हो। म ढिलो जन्मिन पाएँ यस्तो हुन्थ्यो भने त आफ्नो तौतिरै त्यस्तो भएपछि त अर्काको रिस अरेर डाँड अरेर त्यस्तो त पाइएन नि बाबु। आफ्नो यो निसिपले पारेको कुरा त जसरी टारेर टर्दैन, बेहोर्नै पर्छ, पर्छै पर्दैन, पर्छ नि बाबु। त्यो त
हिजोलाई फर्केर हेर्दाखेरि कतिको आफूले दुःख गरे जस्तो लाग्छ आमा आफ्नो जीवनमा?
आफ्नो दुःख त अरियो भने जस्तै ला कति दुःख अरे मैले कति दुःख अरे यही गर, ओहो आज यस्तो बाँझो रह्यो कि क्यारे भनेर भने बाबु है। अहिले मेरो घर खेत बाँझै छोडियो हेर्नुहोस्, हे छोडिदेऊ आमा अर्ने होइन भने छोरछोरीले बाँझै छोडिदिए खेत।
आफूले त्यसरी हत्केला खियाएर नङ्ग्रा खियाएर उब्जनी गरेको खेतहरू, जोडेको खेतहरू, मलजल गरेको खेतहरू अहिले बाँझो देख्दा मन कस्तो हुन्छ नि?
मन त रुन्छ बाबु, मन रुन्छ। हामीले जोडेको नि होइन, हेर्नुहोस् हाम्रो पुर्ख्यौली बाजेकै सम्पत्ति हो। हो तेरी आफ्ना जिजुबाजेको माटो बाँझो र तेरी भने कोदोसँग रोपिन्थ्यो एउटा घरमा। अहिले त्यो खेत रोप्न छोड्यो भने कोदो त रोप्ने हो भने कसले रोप्छ, कोदो रोपिँदैन भनी छोडियो। ए तेरो त खरबारी पल्ट्यो हो भन्छन्। म हिँडेर जान सक्दिनँ बाबु, आफ्नो आँखाले देखेको छैन। नदेखेपछि अनि छोराले पनि त्यहाँ त अरू त रोप्थ्यौँ बाबु, अहिलेदेखि छोडेको क्या छोड्न त। ऊ त्यो मन्दिर थियो अलिकति खेत लियो बाबुले अहिले, त्यसको भराना त्यहाँ लियो आमा, अलि यहाँ खनुवा छ क्या, त्यो खनुवा छ आमा, हामी घर नबसी त्यस्तै हो, अर्काले खन्न नि गाह्रो भनेर त्यो छोड्ने नै भनेका हुन् छोराहरूले र छोडियो। हेर्नुहोस्
आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ आमा तपाईँ?
अब भाग्यै भन्न पऱ्यो नि बाबु। अब दुईवटा छोरा छन्, दुईटी बुहारी छन्, एउटी छोरी छ, अब दुईतिर नाति नातिना छवटा नाति नातिना छन्। एउटी छोरीका नि छोरोहरू छोरी छन्, छोरीका नि ठुला छोराका छोरोहरू छोरी छन्, साना छोराका छोरै छोरा छन्। त्यसपछि ओहो के अभाव भन्ने त नि बाबु, भाग्यै जस्तो हो नि। अब मेरा खुट्टा दुखेर मात्रै म हैत्तेरी जस्तो लागेको, हिँड्न नसकेर त्यही पराई त्यो छोरी कहाँ म जान्थेँ हेर्नुहोस्। वर्षको एक फेर एक दिन गएर एक रात एठोली आऊ भन्थे, बसेर आउँथेँ। त्यसै कारण कुलाइनका परार कुलाइनको पूजा अरे, त्यो कुलाइनका पूजा जानै सकिनँ हेर्नुहोस् बाबु, जानै सकिनँ हैत्तेरी। मेरो खुट्टा सन्चो भए त जान्थेँ नि, मेरा खुट्टाले हेर्दा छोरीहरू कहाँ यताउति कहीँ जान्न बाबु, खुट्टाले हेर्दाखेरि कहीँ नजाऊ आमा, तिमी घर छोडेर कहीँ नजाऊ, कहीँ गएर थला परे क्यारी भन्छन् छोराहरूले, कहीँ जान दिँदैन, जान नि जान्न बाबु।
जीवनमा कतिको रुन पऱ्यो कि परेन आमा?
पऱ्यो नि बाबु, अहिले त बेलैमा श्रीमान बित्नु, छोरछोरी साना, अहिले त 32 वर्ष भयो श्रीमान बितेका, छोरछोरी साना थिए, दुःख त अरियो नि बाबु। जाहिर हुनु खानु थियो, जाहिर दाइले जाहिर लगाइदिनु थियो वहीँ, अनि त्यहाँ त्यही जाहिर हो, त्यहीँ बसेर यही जाहिर धानिदिने बहिनीलाई भन्नु थियो दाइले, यी छोरा मानेनन् ल हेर्नुहोस्। आमा 2 वर्ष बस्छ बाबु, केही हुन भनेको, अनि आफ्नै नेपाली बुद्धि पछि आउँदो रहेछ बाबु है तेरो वहीँ बस्न पाए त मेरो पेन्सनै हुन्थ्यो, छोरछोरी वहीँ पढ्थे, उति बेला बुद्धि नपुगेर अहिले यस्तो जस्तो लाग्छ क्या हेर्नु।
यसरी श्रीमान बेलैमा बितेर ती छोरछोरी हुर्काउन तपाईँलाई कतिको गाह्रो पऱ्यो नि आमा?
गाह्रो त मलाई माइतीको आड थियो बाबु है, उहाँको आड बसी त्यस्तो लल्ल र बिल्ल गरेर मलाई त्यति दुःख त परेन हेर्नुहोस्, त्यस्तो दुःख परेन। त्यही पोखरा बस्ने भन्नु थियो दाइले, सजिलै थियो। अब कोठा पनि त्यही दिन्थे, अर्थ काम होइन, यही फुलका बुट्टा पानी हाल्ने, 2 वर्ष आमाले धान्न पाए पेन्सन पाउँथ्यो भन्नु। अनि ठुलो भानिज मानेन मामासँग, फेरि मानेन, अनि छोडियो त नि। अहिले पछि भन्छ मामाले हेर, मामाले भनेको कुरो माने भए त्यहीँ बस्थ्यौँ हामी, कस्ता हुँदा पनि भन्छ क्या आजकल। उति बेला मानेन सेर अहिले भनेर क्यारिन्छ नि भन्छु। दाइ पनि बेलैमा बित्नु, यो दाइको दामलका किरण ओझा भन्ने नि बिते हेर्नुहोस्। एउटा त्यो गणपति छ, गणपति छ, त्यो गणपति नै छ।
जीवनमा हिजोलाई फर्केर हेर्दा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
अर्थ त्यो अरू दिनभन्दा श्रीमान बितेकै दिन सम्झिन मन लाग्छ बाबु। हेर्नुहोस् सानो सानो दिन है, केटकेटी सानो सानो बुन्टा बुन्टी बस त्यही दिन जस्तो। अनि त्यस्तो दिन त कहिले आउँछ र है, आउँदैन नि, त्यही दिन सम्झिन मन लाग्छ मलाई।
अनि सबभन्दा खुसी भएको दिन नि?
सबभन्दा खुसी भएको दिन छोराहरू पढेर पास भए, बिहा जान अरे है, बुहारी आउँदा दिन खुसी लाग्यो, खुसी लाग्यो। बुहारी आई, ठुली बुहारी आई, ठुली बुहारी आएपछि खुसी लाग्यो हेर्नुहोस्। ओहो मेरो छोराको दिन आउँदो रहेछ नि यस्तो भने दाइले बेलुका आफ्नै बस्ती हो दाइको, बुहारी लिएर आउन, ओ ठुली कस्तो लाग्यो भन्नु, राम्रो लाग्यो नि दाइ भने, अनि खुसी भए। अनि दाइ बेलुका बस्न, अब त बहिनीलाई सुख हुन्छन् भन्न। अनि त्यहाँबाट यहीँको कसले यतिको दाजु नभए कस्तो हुन्थ्यो के अरे, दाजु थिए र बहादुर भयो नि भन्ने क्या दाइलाई। अनि त्यस्तो खुसी लाग्यो। अनि पछि पनि सानो छोराको बिहा गर्दा नि दाइ नै आउन, अनि सानो बुहारी छोराको नि बिहा दान अरियो, छोरीको नि अरियो।
अनि त खुसी नै मैले कामै दिन मारेर कामै नगरेका त बाबु मैले त 10-12 वर्ष भयो हेर्नुहोस्। मैले पँधेराको पानी ल्याउने सौतैन त्यहाँ छोराहरूले ल्याइदिन्थे, छोरी छँदा छोरीले ल्याइ। अनि बुहारी आसिनी यिनीहरू पढे, दुइटै बुहारीलाई माइतै बसेर पखारै राखेर पढाए। ठुली बुहारीलाई नि भ्याएपछि 1 वर्ष पढी, सानीले नि पढी, नाति नातिना जन्मिने बेला मात्रै घर आएका हुन् क्या बुहारी भयो नि, नत्र मैले यहीँ एक्लै गर्थेँ, यहीँ घरै पानी आयो, पानी नआउँदा नि वरिपरिकाले नि ल्याइदिन्थे, मैले पानी ल्याउन नसकेर नि।
अहिले बेलुका सुतेको बेलामा कहिले कहिले निद्रा लान चट्टिपट्टि भयो भने के सोचेर बस्नुहुन्छ नि?
के सोध्छु, टिभी हेर्छु कहिले कहिले बाबु, कहिले कहिले टिभी हेर्छु। अनि त्यही नातिनी छ त्यसैलाई कहाँ लिएर सुत्छु, त्यो सानैदेखि मैसँग सुत्छे। अनि त्यति निन्द्रा लान भने ओ बाबु मलाई त आज निन्द्रै लागेन सानो क्यार्ने होला भनेपछि होला होला म आउँछु के भएर होला भन्छ सानो छोराले। अनि यो आमा कस्तो हो त नि स्वास्थ्य क्यार्ने होला भन्यो। अनि ठिकै छ। अनि पोहोर त्यो अपरेसन गरेदेखि त निन्द्रा लाउँछ बाबु।
आफूले हिजो गरेका कर्महरू कतिको सम्झनुहुन्छ नि?
सम्झिन्छु नि बाबु, सम्झिनु त सम्झिन्छु, आफूले हिजो गरेका कर्म त सम्झिन्छु नि। यस्ता ठाउँ गइयो, यस्तो गरियो, यस्ता ठाउँ गइन्थ्यो है, तेरी आचल यस्तो भयो भन् ठान्छु मनले है। जान त गइन्थ्यो नि, यताउता अरिन्थ्यो। अहिले त कहीँ बाबु, म त त्यही नरहेछ घर नगएका 3 वर्ष भयो बाबु। म हिँड्न सक्दिनँ, अनि अर्काले लैदिँदैनन्। यता पखारा जानु पऱ्यो, छोरो आएर लैदियो हो म जाने, सबैले भत्ता ल्याए, म लिन जान नसकेर ल्याएकै छैन, छोरो आएर लैदियो ल्याउने हो। फेरि छोरालाई दिँदा रहन्छन् आजकल, छोरालाई दिँदा रहन्छन्।
अहिले श्रीमानलाई सम्झेर मन सानो बनाउनु भयो, यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ?
हजुर आउँछ बा आमाको, मलाई बाको आमाको भन्दा दाइ एउटै हुन् बाबु। हेर्नु दाइलाई सम्झिँदा अति छाती चिरिन्छ मेरो।
सबभन्दा बढी के कुरा सम्झना आउँछ?
दाइले यस्तो गर्थ्यो मेरो दाइले, मेरो भान्जा भान्जीलाई दुःख कटाउन्न, अर्का मान्छे राम्रै गर्छु भन्नुहुन्थ्यो, राम्रै गर्नुहुन्थ्यो। त्यही दाइको याद आउँछ। बाबामा त बुढाबुढी भएपछि त म आफै जाने बेला हो, आमा बुढै भएर गएको हुन् बाबु, बानी बुढै हुनको अलि दाइ बेला जानाले साह्रै पिर पऱ्यो क्या। दाइ थिए मेरो, दाइ जस्तो त कोही पनि थिएन।
अब इच्छा के छ नि तपाईँको?
मेरो अब केही इच्छा मलाई अर्थ भन्दा नि हेरी यति घुँडा सन्चो भइदिएर म जान पऱ्यो, इष्टमित्र कहाँ जान पाए कस्तो हुँदो भन्ने इच्छा छ। अर्थ केही छैन बाबु, मैले लाउन पाइनँ, खान पाइनँ भन्ने, जे खाने जे लाने छोराहरूले पुर्याएछन्, त्यही हिँड्नुको मलाई इच्छा त्यही छ बाबु।
अब यस्तो देख्न पाए, यस्तो भोग्न पाए, यिनीहरूको यस्तो भइदिए भन्ने छ कि छैन नि?
छ नि अब घर बनाउँछौँ भने छन् छोराहरूले, आजै भन घडेरी लिने भनेर बुहारी जाने हो, फेरि खेताला छन् दिउँसो, ती खेताला छोडेर आऊ आउजु भनेको देवरले। अनि ऊ जाने हो शिष्य फेरि आज त्यहीँ लिने भने छन्। अब तिमीहरूले राम्रै गरेदेखि भन ठान्छु, इच्छा त छ नि। घडेरी एउटा ल्याएको थिएँ बाबु, अहिले गएर बेचियो। बाउमारा अलि उत्र छ क्या ठाउँ, बाउमारा त घर बनाउने होइन भनेर बाउमारा बेचियो अहिले। अनि सिसुवामा छ, अर्को त छ अहिले, त्यो बेचेपछि फेरि लिने भनेर ला छोराहरूले।
हुन्छ त नि आमा, तपाईँका यत्रा जीवनभरका कुरा तपाईँ र म एकछिन यहाँ पिँढिया बसेर गफ गरेर त के सकिन्थ्यो, के के कोट्याउने मात्रै प्रयास गरेको मैले है।
ल ओहो सकिँदैन बाबु, हो त्यही हो बाबु, हो त नि,
तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
हो त नि।
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
मलाई राम्रो लाग्यो नि बाबु। अब मैले को को क्या क्या आफ्नै गाउँको मान्छे, तिमीले मलाई नदेख्नु, मैले तिमीलाई नदेख्नु। अब हाम्रा छोरी र त तिमीहरू एउटै दाजुभाइ जस्ता वारिपारि रहेछौ बाबु। मलाई त त्यो भुर्तेलामको मान्छे मैले कोही एउटा ती ढाउडिएका ठुला मामालाई चिन्न छु क्या, कोलबारीका ती जेठा मामालाई, तिनलाई र ती कान्छी माइजूलाई, ती कान्छी माइजूले केही चाड पऱ्यो भने छुट्याउँदैन थिइन्। दुईवटा एउटी नानी बितिन्, दुईवटा बाबुहरूको बिहा दान अरे, ती बाबुहरू कता कता छन् कुन्नि अहिले त।
हुन्छ आमा, खुसी छु भन्नुभएको छ, खुसी हुनुहोला।
हजुर म खुसी छु बाबु, मलाई के
तपाईँको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
म खुसी छु।
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
हजुर बाबुलाई राम्रो होस्, प्रगति बढ्दै जाओस्, त्यही हो मेरो आशीर्वाद बाबु।
हस्, आजलाई छुट्टै, नमस्ते।
हजुर बाबु नमस्ते। हजुरको प्रगति बढ्दै जाओस्, राम्रो होस्।